सन्चै हुनुहुन्छ होला, म पनि सन्चै राम्रो छु। र आज नयाँ वर्षको चाहिँ सेकेन्ड भ्लग हो यो, कस्तो हुन्छ हेरौँ हैन। नयाँ वर्षपछि चाहिँ त्यति खासै बिजी यताउता हुँदैन, तैपनि अब धेरै दिन भइसक्यो नि त, अब कस्तो छ के छ यसो टोकियोको चहल पहलतिर लागौँ है त। तर त्यस्तै बाटो राम्रो छ कि जापानमा चाहिँ सर्लक्क राम्रो आफ्नो आफ्नो लाइनमा चाहिँ छन् है, कसैले कसैको डिस्टर्ब छैन। अर्को बिल्डिङ सफा सुन्दर शान्त ठाउँ है। मान्छेलाई लाग्छ होला यत्रो यत्रो ठुलो ठुलो बिल्डिङहरू छ तर मान्छे बाटोमा कोही पनि छैन, किन यस्तो हुन्छ होला भन्ने हुन्छ होला है। अब केही छिनपछि 5 बजेपछि हेर्नुपर्छ यो बाटो फेरि हिँड्न नसक्ने हुन्छ भने एकदम पुरा सब अफिसहरू बन्द हुन्छ नि त। अनि त्यसपछि पुरा फेरि भिडै भिड यस्तो हुन्छ क्या। दिनमा सबैजना चाहिँ आफ्नो आफ्नो अफिसमा हुन्छ, अफिसभित्र हुन्छ है, त्यसले गर्दा केही देखिँदैन। जब साँझ परेपछि ओहो कहाँ साइकल चलाएर हिँड्नु, कहाँ हिँड्नु, एकदमै लास्टै भिड हुन्छ। Tokyo Metropolitan building Sakura जनवरी आयो, जनवरी फेब्रुअरी मार्च अप्रिल, अप्रिलमा त यस्तो राम्रो फुल फुल्छ कि यो है।
गार्डन रहेछ, यति ठुलो गार्डन छ तर खेल्ने मान्छे कोही छैन। यति ठुलो चाहिँ नेपालमा गार्डन भइदिएको भए मान्छे खुट्टा टेक्ने ठाउँ हुँदैन थियो होला है। के गर्नु, सब आफ्नो आफ्नो काममा बिजी छन्, त्यसले गर्दाखेरि छैन। यस्तो सुक्खा मौसममा पनि एकदम हरियो छ क्या। पानी नपरेको कति दिन भइसक्यो टोकियोमा। मामाहरूले चेकिङ गर्दैछन्।
でもちょうどあそこには沈まないね。
もうちょっとあっちから見ればね。
富士山の
富士山ここよ。
太陽のちょうど
にはいかない。
行かないよね。
ここにもそうやと思ったら。石田さん。
नजिक छँदैछ नि
嗯，没错。
생긴 거예요. 오른쪽에는 많이 듣던 롯폰기로 해가지고 저희 롯폰기 전망대 6개 있던 건물이 있고 오른쪽에 롯폰기고 저기 아까 우리가 첫날 갔던 스카이트리. 네, 그게 북쪽이 남쪽하고 북쪽이 있는데 여기가 남쪽이거든요. 북쪽에도 가면 저도 해가지고
これですよね。あれスカイツリーだよね。ということはこちらなんだね。これ私の言ってるこれなんですよ。このちょっとだけシュッとですよね。
म अब घरतिर लागेको है। सिन्जुकुबाट सिबुया आउँथेँ, म घरतिर लाग्छु। रेड लाइट पऱ्यो यार फेरि। सिबुया पनि म आइपुगेँ। झिलिमिली सिबुया, झिलिमिली झिलिमिली सिबुया झिलिमिली। के हो, किन नहिँड्ने हो कान्छ भयो कि? अब चढ्नु मिल्दैन, अब हिँड्नुपर्छ। सिबुयाको ठुलो जेब्रा क्रसिङ।
कहाँ हो कहाँ हो, फेरि म्युजिक बज्यो भने फेरि गाह्रो कि यहाँ विभिन्न म्युजिकहरू बज्छ, कपिराइटको इस्यु। सिबियामा आइपुगेँ है। अब सिबियादेखिबाट अब म घरतिर जानुपर्छ, गोप्रोको ब्याट्री छैन, त्यसले गर्दाखेरि ल आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। र आजको भ्लगमा चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट सेयर गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला। टोकियोको चाहिँ सिन्जुको सबभन्दा माथिल्लो 45 तलाबाट चाहिँ खिचेको भिडियो, अनि त्यसपछिबाट चाहिँ नाइट सुट, त्यसपछिबाट गएर चाहिँ सिबियाको यो वाकिङ यताउता के कस्तो हुन्छ नबिर्सिकन कमेन्ट गरिदिनु होला भन्दै आजको यो भ्लगबाट चाहिँ म बिदा हुन जान्छु है।